पछिल्लो पुस्ताले लिभिङ टुगेदर अर्थात् बिहे नगरी सँगै बस्ने सम्बन्धलाई सहज रूपमा लिन थाले पनि यो सम्बन्ध नेपाली समाजमा भने निषेधित नै छ। तर केही जोडीहरू यो निषेधाज्ञालाई तोडेरै भए पनि लिभिङ टुगेदरमा रहेको पाइन्छ। विशेष गरी सेलिब्रेटीहरूले यो सम्बन्धलाई सहज रूपमा लिएको र धेरै अपनाएको देख्न सकिन्छ। तर विवाह नगरी सँगै बस्ने जोडीहरू भने धेरैजसो असफल नै भएका छन्। अझ भनौँ, बिहे नगरी सँगै बस्ने प्राय जोडीहरूको ब्रेकअप हुन पुगेको छ। आज हामी विवाह नगरी सँगै बसेका केही सेलिब्रेटी जोडीहरूको बारेमा चर्चा गर्दैछौँ। महिलाहरूसँग निकटता राख्ने प्रसङ्गमा अभिनेता भुवन केसी अग्रपंक्तिमा पर्छन्। दुईवटा विवाह र डिभोर्सपछि अहिले उनी अभिनेत्री जिया केसीसँग लिभ इन टुगेदरमा छन्। लामो समयदेखि सँगै बस्दै आएको भए पनि उनीहरूले यो सम्बन्धको बारेमा भने खुलेर बोलेका छैनन्। तर भुवनले आफ्ना साथीभाइहरूबीच अनौपचारिक रूपमै भए पनि आफूले जियासँग मन्दिरमा विवाह गरिसकेको बताउँदै आएका छन्। तर उनीहरूले यो कुरा मिडियामा सार्वजनिक नगर्दा धेरैलाई कुरा काट्ने मेसो भएको छ। जे होस्, भुवन र जिया एक अर्कासँग भने खुसी नै देखिन्छन्। केही समय अगाडि मात्रै दिपेक्ष विक्रम राणासँग विवाह गरेर सुखद दाम्पत्य जीवन बिताइरहेकी छिन् अभिनेत्री ऋचा शर्माले। ऋचा शर्मा विवाह अगाडि प्रेम प्रसङ्गका कारण चर्चामा आइरहने अभिनेत्रीमा पर्छिन्। उनको र अभिनेता विनय श्रेष्ठको सम्बन्धको चर्चा भने राम्रै रह्यो, किन भन्दा यी दुई लामो समयसम्म एक अर्काको प्रेममा थिए। झन्डै 7 वर्षसम्म एक अर्काको प्रेममा रहेको यो जोडी त्यो समयमा लिभ इनमा रहेको पनि चर्चा चल्छ। उनीहरू प्रेममा रहेको समयमा एक अर्कासँग लिभिङ टुगेदरमा रहेको केही खबरहरू प्रकाशित पनि भएका थिए। एक अर्काको प्रेममा रहेकै बेला यी दुईले केही सिनेमामा काम त गरे नै, सँगसँगै एउटा सिनेमा निर्माण पनि गरेका थिए। त्यो थियो भिजा गर्ल। तर यो सिनेमाको रिलिजपछि भने यी दुईको सम्बन्धमा फाटो आएको बुझिन्छ र सम्बन्धमा आएको त्यो फाटो पछि गएर जोडिन पनि सकेन। लिभ इन रिलेसनसिपमै रहेका कारण पछिल्लो समय चर्चामा रहेको जोडी हो अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको। केही वर्षदेखि एक अर्काको प्रेममा रहँदै आएको यो जोडी पछिल्लो समय एकसाथ बस्दै आएको छ। सामाजिक सञ्जालमा उनीहरूले गरेका पोस्टहरूबाट पनि उनीहरू एकसाथ छन् भन्ने कुरा अड्कल लगाउन गाह्रो हुँदैन। पछिल्लो समय उनीहरू प्रेमको बारेमा पनि खुलेर बोल्ने गरेका छन्, जुन कुराले पनि प्रेम र सम्बन्धलाई यी दुईले सहज रूपमा लिएको र अपनाउन पनि तयार भएको बुझ्न सकिन्छ। सिनेमा क्षेत्रमा साइलीको रूपमा चिनिएकी अभिनेत्री मेनुका प्रधान पनि लिभ इन रिलेसनसिपमा रहने अभिनेत्री हुन्। मेनुकाले केही समय अगाडि दिएको एउटा अन्तर्वार्तामा आफू लिभ इन रिलेसनसिपमा बस्दै आएको बताएकी थिइन्। उनी झन्डै 8 वर्षदेखि लिभ इनमा छिन्, तर उनले आफू कोसँग लिभ इनमा बसिरहेकी छु भन्ने कुरा भने खुलाएकी छैनन्। जे होस्, उनका अनुसार उनका पार्टनर पनि सिनेमा क्षेत्रसँगै सम्बन्ध राख्छन्। सिनेमा लज्जाको समयदेखि अभिनेत्री शिल्पा पोखरेल र निर्माता छवि ओझाको सम्बन्धको चर्चा निकै नै चल्यो। अझ भनौँ विवाहको चर्चा। उनीहरूले सिनेमा चलाउनकै लागि नक्कली विवाहको फन्डा पनि अपनाए। यही फन्डा अपनाउँदै उनीहरूले केही सिनेमा बनाए र रिलिज पनि गरे। तर यो जोडी विवाह नै नगरी सँगै बस्ने जोडीको सूचीमा पनि छ। विवाह नै नगरी लामो समय सँगै बसेपछि यो जोडीले पछि विवाह गरेको थियो, जुन कुरा गत वर्ष मात्रै थाहा भएको थियो, जब शिल्पाले आफूले छविसँग बस्दाखेरि अन्याय र अत्याचार सहनु परेको भन्दै उजुरी हालिन्। त्यसपछि मात्रै यो जोडी विवाहित छ भन्ने कुरा सबैलाई थाहा भएको थियो। अहिले पनि यो जोडी एक अर्कासँग अलग भइसकेको छ। हिट हुनका लागि विभिन्न फन्डा अपनाउने अभिनेत्रीमा पर्छिन् सुषमा कार्की। उनी नरेन श्रेष्ठसँगको प्रेममा रहँदा लिभ इन टुगेदरमा थिइन्। नरेनको नामको ट्याटु समेत खोपाएकी सुषमाले पछि नरेनसँग ब्रेकअप भएपछि उक्त ट्याटु भने हटाएकी थिइन्। सुषमाले नरेनसँग बस्दा मानसिक र शारीरिक यातना भोग्नु परेको कुरा मिडियासँग खुलेर बोलेकी थिइन्। उनी नरेनसँग 2071 सालमा अलग भएकी हुन्। त्यस्तै अभिनेत्री सौजन्य सुब्बा पनि लिभ इन रिलेसनसिपको अनुभव बटुल्ने अभिनेत्री हुन्। उनी निर्देशक तथा निर्माता रोज राणासँग प्रेममा हुँदा 2 वर्ष सँगै बसेकी थिइन्। रोजसँगै हुँदा उनी भूपेन चन्दसँग पनि नजिकिएका कारण यो कुरा रोजले थाहा पाएपछि उनको भूपेनसँग झगडा परेको कुरा पनि बाहिरिएको थियो। पछि सौजन्यले दुईजना मध्ये भूपेनलाई चुज गरिन् र विवाह पनि गरिन्। मिस नेपाल तथा अभिनेत्री छरना बज्राचार्य पनि लिभ इनमा बस्ने अभिनेत्रीको सूचीमा छिन्।
सन् 2007मा ब्रिटिस नागरिक वारेन कारेनसँग इन्गेजमेन्ट समेत गरेकी झरना वारेन कारेनसँगै केही वर्ष लिभ इन टुगेदरमा पनि थिइन्। पछि भने झरना र वारेनको सम्बन्धमा ब्रेक लाग्यो। केही वर्ष अगाडि मात्रै झरनाले मलेसियन व्यापारी राहुल अग्रवालसँग विवाह गरिन्। विवाहपछि उनी एक सन्तानकी आमा समेत बनेकी छिन्। अझ भनौँ, उनको दाम्पत्य जीवन सुखमय बितिरहेको छ।